विज्ञानमा नि कहिलेकाहीँ सबैभन्दा ठूलो सफलता भनेको केही पुरै नयाँ आविष्कार गर्नु होइन, बरु एउटा उत्कृष्ट आइडियालाई अझै राम्रो बनाउनु हो। आज हामी यस्तै एउटा कथा हेर्दैछौँ, दुईवटा एकदमै चलेका एन्टिभाइरल औषधिहरूको बारेमा, जसले वैज्ञानिक परिष्कृतिको एउटा गजबको पाठ सिकाउँछ।
हाम्रो आजको यात्रा यस्तो हुनेछ। सुरुमा हामी एउटा साझा दुश्मन, मतलब भाइरसको कुरा गर्नेछौँ। त्यसपछि आउँछ एसाइक्लोभिर, जसले एउटा क्रान्ति नै ल्यायो, तर त्यसमा एउटा समस्या थियो र त्यो समस्याको समाधान कसरी भ्यालासाइक्लोभिरले निकाल्यो, त्यो हेर्नेछौँ। अनि अन्त्यमा प्रमाणहरू हेरेर सुविधाको शक्ति कति ठूलो हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नेछौँ। ल, हाम्रो कथाको पहिलो च्याप्टर सुरु गरौँ, एउटा साझा दुश्मन। आखिर यी औषधिहरू कुन भाइरससँग लड्न बनेका हुन् त? पहिले त्यही बुझौँ।
अच्छा, जेनिटल हर्पिज र जनै खटिरा सुन्दा फरक लागे पनि यी दुईटा सामान्य संक्रमणमा एउटा साझा कुरा के होला? दुवै भाइरसले गर्दा हुन्छन् र दुवैलाई एउटा गतिलो उपचार चाहिएको थियो।
अनि एउटा प्रभावकारी उपचार पत्ता लाग्यो पनि, तर त्यसमा एउटा लुकेको चुनौती थियो। मतलब पहिलो पुस्ताको समाधान सोचे जस्तो पर्फेक्ट थिएन र यहीँबाट हाम्रो कथा अझै रोचक बन्न थाल्छ।
ल, अब हाम्रो कथाको पहिलो हिरोको एन्ट्री हुन्छ, एसाइक्लोभिर। यो थियो पहिलो पुस्ताको त्यो ग्राउन्ड ब्रेकिङ समाधान।
एसाइक्लोभिर साँच्चै एउटा ठूलो छलाङ थियो, किनभने यो एकदमै सेलेक्टिभ हतियार जस्तै थियो। मतलब यसले अरूलाई केही नगरी ठिक भेरिसेला जोस्टर भाइरस, जसले जनै खटिरा गराउँछ, र हर्पिस सिम्प्लेक्स भाइरस, जसले जेनिटल हर्पिस गराउँछ, बाट संक्रमित कोषहरूलाई मात्रै निशाना बनाउँथ्यो।
अब यसले काम गर्ने तरिका त झनै गजबको छ। यो औषधि पहिले त संक्रमित कोषभित्र छिर्छ। त्यसपछि भाइरसकै एउटा एन्जाइमले यो औषधिलाई एक्टिभ बनाइदिन्छ। अनि एकपटक एक्टिभ भइसकेपछि त्यही औषधिले भाइरसलाई आफ्नो डिएनए कपी गर्नबाट रोकिदिन्छ। कस्तो चलाक तरिका, होइन? भाइरसलाई उसकै सामान प्रयोग गरेर हराउने।
तर यति गजबको औषधिको पनि एउटा कमजोरी थियो। अब हेरौँ त्यो लुकेको चुनौती आखिर के रहेछ।
समस्या थियो डोजिङ। जनैखटिराको उपचार गर्न बिरामीले दिनको पाँच पाँच पटक एसाइक्लोभिरको ट्याब्लेट खानुपर्थ्यो। सोच्नुहोस् त, कति झन्झट। यसले गर्दा बिरामीले डोज छुटाउने चान्स पनि एकदमै धेरै हुन्थ्यो।
अब यो समस्याको जड बुझ्न एउटा साइन्टिफिक शब्द बुझ्नुपर्छ, बायोअभेलेबिलिटी। सुन्दा गाह्रो लागे पनि यसको मतलब सिधा छ। हामीले खाएको औषधिको कति पर्सेन्ट चाहिँ हाम्रो शरीरले साँच्चै प्रयोग गर्न सक्छ।
र एसाइक्लोभिरको मुख्य समस्या नै यही थियो। मुखबाट खाँदा जम्मा 15देखि 30% औषधि मात्र शरीरको रगतमा पुग्थ्यो, बाँकी सबै खेर जान्थ्यो। हो, त्यही भएर त प्रभावकारी हुनका लागि यति धेरै पटक खानु पर्थ्यो।
अनि ठ्याक्कै यही समस्या समाधान गर्न हाम्रो कथामा दोस्रो पात्रको एन्ट्री हुन्छ, भ्यालासाइक्लोभिर। यो कुनै पुरै नयाँ औषधि थिएन, बरु पुरानै औषधिको एउटा एकदमै चलाक अपग्रेड थियो।
भ्यालासाइक्लोभिर एउटा प्रोड्रग हो। अब यो प्रोड्रग भनेको के हो त? यसलाई एसाइक्लोभिरको लागि एउटा विशेष डेलिभरी प्याकेज जस्तै सम्झिनुहोस्। सुरुमा यो इनएक्टिभ हुन्छ, तर शरीरभित्र पुगेपछि यो एक्टिभ एसाइक्लोभिरमा बदलिन्छ। यसले शरीरको पाचन प्रणालीलाई छलेर औषधि जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउन मद्दत गर्यो।
र यसको नतिजा एकदमै प्रभावशाली। भ्यालासाइक्लोभिर खाँदा शरीरमा पुग्ने एसाइक्लोभिरको मात्रा बढेर लगभग 54% पुग्यो, पहिलेको भन्दा झन्डै 3 गुणा बढी। यसको मतलब के भयो भने थोरै खाँदा पनि रगतमा औषधिको मात्रा बढी प्रभावकारी हुन थाल्यो। ल, कागजमा त यो सुधार गजब देखियो, तर के वास्तविक बिरामीहरूमा पनि यसले त्यस्तै फरक पार्यो त? अब क्लिनिकल प्रमाणहरूतिर लागौं।
त्यसो भए के यो नयाँ औषधि साँच्चै राम्रो थियो त? यो प्रश्नको उत्तर खोज्न हामी दुई फरक भाइरल संक्रमणमा गरिएको अध्ययनको डेटा हेर्नेछौँ। एउटा बारम्बार हुने जेनिटल हर्पिस र अर्को जनै खटिरा।
सुरुमा हेरौँ जेनिटल हर्पिसको केस। टाइरिङ र उहाँका सहकर्मीहरूले गरेको अध्ययनले के देखायो भने संक्रमण निको हुन लाग्ने औसत समय दुवै औषधिका लागि ठ्याक्कै एउटै थियो, 4.8 दिन। मतलब निको पार्ने क्षमताको हिसाबले त दुवै औषधि क्लिनिकली उस्तै उस्तै थिए।
तर कथा यतिमै सकिँदैन। जनै खटिराको अध्ययनमा अनुसन्धानकर्ताहरूले छालाको घाउ मात्र हेरेनन्, उनीहरूले एउटा अझ महत्त्वपूर्ण कुरा नापे, दुखाइ। र यहीँनिर कथाले एउटा रोचक मोड लिन्छ।
ब्युटनर र उहाँका सहकर्मीहरूको अध्ययनको नतिजाले त छर्लङ्गै पारिदियो। एसाइक्लोभिर लिने बिरामीहरूमा जनै खटिराको दुखाइ औसतमा 51 दिनसम्म रह्यो, तर भ्यालासाइक्लोभिर लिनेहरूमा यो अवधि घटेर 38 दिनमा झर्यो। यो भनेको औसतमा 13 दिन, मतलब झन्डै 2 हप्ता कम दुखाइ सहनु हो। यो त निकै ठूलो फरक हो।
यसले हामीलाई यो वैज्ञानिक कथाको मुख्य सारतर्फ ल्याइ पुर्याउँछ र त्यो सार प्रभावकारिताभन्दा अलि पर छ।
त्यो जेनिटल हर्पिसको अध्ययन गर्ने अनुसन्धानकर्ताहरूले आफैले के निष्कर्ष निकालेका थिए भने, उनीहरूले लेखे, जब डोजिङको सुविधा र बिरामीले नियमित औषधि खाने कुरा मुख्य हुन्छ, तब भ्यालासाइक्लोभिर एसाइक्लोभिरको एउटा उपयोगी विकल्प साबित हुन सक्छ।
त्यसो भए यसबाट हामीले के सिक्न सक्छौँ त? महत्त्वपूर्ण कुरा यो हो, राम्रो विज्ञान भनेको सधैँ अझै बलियो औषधि बनाउनु मात्र होइन, कहिलेकाहीँ सही प्रभावलाई बिरामीले सजिलै हासिल गर्न सक्ने बनाउनु हो। दिनमा 5 पटकको साटो 3 पटक मात्रै औषधि खानुपर्दा बिरामीले उपचार पूरा गर्ने सम्भावना बढ्छ, जसले गर्दा वास्तविक जीवनमा नतिजा पनि राम्रो आउँछ।
र यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। औषधिको दुनियाँमा के सजिलो हुनु प्रभावकारी हुनु जत्तिकै महत्त्वपूर्ण छ त? सायद यो कथाले हामीलाई देखाउँछ कि कहिलेकाहीँ सजिलो हुनु अझ बढी महत्त्वपूर्ण हुन सक्छ।